नमस्कार साथीहरू, मार्केटको दैनिक एनालाइसिसहरू अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज पनि म उपस्थित भइसकेको छु। र आज हिजो जसरी मार्केट एउटा नेगेटिभ सेन्टिमेन्टका साथ लगभग 58 अङ्कको गिरावट भएको थियो, आज फेरि मार्केट लगभग 39 अङ्कले मार्केटमा वृद्धि भएर 2621मा आएर मार्केटले क्लोजिङ दिएको छ। हिजो जसरी घटेको थियो आज लगभग त्यसरी नै बढ्ने प्रयास चाहिँ मार्केटले गर्यो। र हिजोको भिडियोमा लाइभमा पनि मैले तपाईहरुलाई बताएको थिएँ, यो एरिया एउटा डिमान्ड जोन छ, यो एरियामा तपाईहरु किन्न नडराउनु होला, यो एरियाबाट चाहिँ केही पोजिटिभ हुन सक्छ। लगभग 2580 देखि 2550 सम्म धेरै आएछ भने पनि तपाईले थोरै रिस्क लिने हो भने यो रेन्ज चाहिँ ठिकै छ है भन्ने कुराहरू हिजोको भिडियोमा पनि हामीले प्रस्तुत गरेका थियौँ। र मार्केटमा एउटा राम्रो खालको पुलब्याक दिने सम्भावना चाहिँ फेरि पनि देखिएको छ। र आज मार्केट बढिरहँदा भोल्युम चाहिँ त्यति आएको छैन, किनभने रिसेन्टली भर्खर बढेको कारणले गर्दाखेरि भोल्युम त्यति धेरै आएको छैन। अब भोलि र आगामी दिनमा भोल्युमसहित मार्केट वृद्धि हुन्छ भने हामी सर्ट टर्म ट्रेडको लागि नयाँ स्टकहरूमा पनि इन्ट्री गर्न सक्छौँ। त्यो कुरा पनि म तपाईँलाई जोड्नेछु। कस्तो अवस्था भयो भने भोलि हामीले स्टकलाई बाई गर्न सकिन्छ त भन्ने कुरा पनि यो भिडियोमा म तपाईँहरूलाई प्रस्तुत गर्नेछु। अब ओभरअलमा मार्केटको कुरा गरौँ। ओभरअलमा हेर्नुहुन्छ भने अहिले 2621मा आएर मार्केटले क्लोजिङ दिएको छ। लगभग 39 अङ्कको मार्केट चाहिँ वृद्धि छ, 1.51% मार्केट बढेको छ। र यसरी मार्केट बढिरहँदा भोल्युम हेर्नुहुन्छ भने 4 अर्बभन्दा माथिकै भोल्युम आएको छ। हिजो घट्दा एकदमै पेनिक सेल भएर 5 अर्बको भोल्युम थियो, आज चाहिँ 4 अर्बको मात्रै आएको छ। किन त भन्दाखेरि सुरुमा ट्रेन्ड रिभर्स हुने बेलामा सुरुमै भोल्युम चाहिँ धेरै आउँदैन, त्यो कारणले गर्दा पनि हामी भोल्युमबाट त्यस्तो डराउनु पर्दैन। अब भोलिबाट मार्केटहरू बढेर जाँदा भोल्युम पनि अटोमेटिक बढेर नै जानेछ है। अब सेक्टर अनुसार हेर्नुहुन्छ भने लगभग सबै सेक्टरहरू आज राम्रो बढ्न सफल भएको छ। सबैभन्दा धेरै बढेको सेक्टर भनेको लाइफ इन्सुरेन्स सेक्टर र अदर सेक्टर। यहाँभन्दा अघिल्लो दिनको शनिबारको भिडियोमा पनि मैले तपाईँहरूलाई बताएको थिएँ, यी दुईटा सेक्टर लाइफ र अदर सेक्टर चाहिँ तपाईँहरूले विशेष गरेर वाच गर्नुहोला भनेर मैले यहाँभन्दा अगाडिको भिडियोमा पनि बनाएको थिएँ हैन। त्यो भिडियो पनि तपाईँहरूले हेर्नु भएको छैन भने एकचोटि हेर्नुहोला। त्यो भिडियोमा पनि मैले तपाईँलाई यो दुईटा सेक्टरमा चाहिँ एकदमै राम्रो पोटेन्सियल छ है भनेर तपाईँहरूलाई बताएको थिएँ। तपाईँहरूले धेरैजना साथीहरूले त्यो भिडियो हेर्नु पनि भएको छ होला हैन। अब बाँकी रह्यो त हाम्रो एनालाइसिसतिरै लागौँ। कस्तो अवस्था भयो भने हामी के गर्न सक्छौँ, बाई गर्न सक्छौँ भोलिको दिनमा, र के भयो भने अझै पनि हामी वेट गर्ने अथवा बाई गर्ने भन्ने कुरा पनि हामी चर्चा गरौँ है। ल, मुभिङ एभरेजबाट हेर्नुहुन्छ भने अहिले तत्काललाई मैले धेरै नै तल आएछ भने लगभग यो 200 दिनको मुभिङ एभरेजलाई सपोर्ट लिएला मार्केटले, त्यहाँभन्दा तल अहिले तत्कालै आइहाल्ने अवस्था देखिँदैन भनेर हिजोको भिडियोमा पनि बताएको थिएँ। लगभग यही एरियाबाट चाहिँ यही जोनबाट मार्केटले चाहिँ रिभर्स गरेको छ। त्यो चाहिँ सकारात्मक कुराकै रूपमा हामीले यसलाई लिनुपर्ने हुन्छ। अब बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने पनि तपाईँले मिडल ब्यान्डभन्दा तल छ मार्केट, लोवर ब्यान्डमा टच गर्यो, लोवर ब्यान्डलाई सपोर्ट लिएर लोवर ब्यान्डभन्दा आजको क्यान्डलले माथि नै ओपनिङ र माथि नै क्लोजिङ दिएको छ भनेपछि केही पोजिटिभ सिग्नल चाहिँ मार्केटले दिएको छ। अब बिस्तारै मार्केट एउटा पोजिटिभ लयमा जान्छ कि भन्ने सम्भावना चाहिँ देखिएको छ। अब अरू इन्डिकेटरबाट हेर्नुहुन्छ पिभोटबाट भने पनि तपाईँले हिजो यो सपोर्ट टूलाई यास टूलाई ब्रेकडाउन गरेको थियो, आज ऱ्यापिडली ब्रेकआउट गरेको छ भनेपछि यास टूभन्दा माथि नै आएर क्लोजिङ दिएको छ भनेपछि मार्केट पोजिटिभ हुने माहौल चाहिँ मार्केटले देखाइरहेको छ। के यो अब डाइरेक्ट हामी बाई गर्ने जोन हो त भन्ने कुरा पनि कतिपय साथीहरूलाई हुनसक्छ, त्यसको बारेमा पनि एकैछिनमा म चर्चा गर्नेछु। अहिलेलाई हामी इन्डिकेटर बेस हेरौँ। इन्डिकेटरबाट हेर्नुहुन्छ भने म्याक्डीले पनि अब हिस्टोग्राम चाहिँ केही डाइभर्जन हुन लागेको छ, यसले पनि केही पोजिटिभ सङ्केत देखाउँछ। आरएसआईले पनि डबल बटम बनाएर फेरि फर्किन कोसिस गरेको छ भनेपछि आरएसआईले पनि हामीलाई पोजिटिभ दिएको छ। अहिले आरएसआई 38को रेन्जमा छ, 38मा छ। अब भोलि र आगामी दिनमा 30-40 भन्दा माथितिर आरएसआई प्रवेश गर्छ भने हामी आरएसआईबाट चाहिँ के हुन सक्छौँ, बाई सिग्नल जेनेरेट हुन्छ। आरएसआईबाट चाहिँ हामी बुलिस हुन सक्छौँ र बाई सिग्नलको रूपमा चाहिँ बुझ्न सक्छौँ है। अब हामी सधैँ गरे जस्तो म तपाईँलाई हाम्रो एनालाइसिस पनि बताउँछु। तपाईँलाई यहाँ हेर्नुहुन्छ भने हामीले हिजोको दिनमा पनि मैले तपाईँलाई यो एनालाइसिस देखाएकै थिएँ होइन। लगभग के भनेको थिएँ मैले हिजो भन्दा तपाईँहरूलाई यो जोन भनेको एउटा डिमान्ड जोन हो है। यो रेक्टेङ्गल जोन भनेको यो ग्रिन जोन हो। यो ग्रिन जोनमा हामी केही न केही स्टकलाई यो जोनमा आउँदा चाहिँ हामी अलिकति रिस्क लिन, अलिकति हामी अब आँट गर्छौँ, रिस्क लिन्छौँ भने यो जोनतिर चाहिँ तपाईँले बाइकै लागि हेर्नु होला भनेको थिएँ। लगभग यही जोनको आसपासबाट मार्केटले प्रवेश गरेको छ, फर्किने प्रयास गरेको छ। अब त्यस कारणले गर्दा हामी केही पोजिटिभ हुन सक्छौँ। यो एकदमै स्ट्रङली सपोर्ट एरिया पनि थियो। कतिपय साथीहरूले यो जोनबाट पनि मार्केट फर्किन्छ भने के छ आधार भन्नुभएको थियो। अब मार्केटले यस्ता आधारहरू देखाइदिन्छ हैन। अब तपाईँले हेर्नुहुन्छ भने अब थोरै म हाम्रो क्लास र ग्रुपको बारेमा थोरै जानकारी दिन्छु। हाम्रो अनलाइन क्लास बेलुका 8 बजेबाट रनिङ भइराखेको छ। तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ, यो मार्केटमा सिकेर केही लगानी गर्छु भन्ने सोचिराख्नु भएको छ, स्वदेश विदेश जहाँ हुनुहुन्छ तपाईँहरू जोइन गर्न चाहनुहुन्छ भने यो वाट्सएप नम्बरमा तपाईँले मेसेज गरेर तपाईँहरू हामीसँग जोडिन सक्नुहुन्छ। बेलुका 8 बजेको अनलाइन क्लास। अनि क्लास लिने साथीहरूलाई हामीले पर्सनल ट्रेडिङ ग्रुपहरूमा पनि राख्छौँ। तपाईँहरूले के किन्ने के बेच्ने, अब किन्ने बेला हो कि बेच्ने बेला हो, सबै कुराहरू हामी छलफल गर्छौँ। तपाईँ पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने आउनुहोस्, हामीसँग जोडिन सक्नुहुन्छ है त। अब त्यस पछाडि हामी फर्दर एनालाइसिसकै पार्टतिर लाग्छौँ। अब यही एरियाबाट मार्केटले लगभग सपोर्ट लिएर फर्केको छ। लगभग हेर्नुहुन्छ भने लगभग 2580लाई स्ट्रङली सपोर्टको रूपमा चाहिँ मार्केटले लिएको छ हैन, त्यहाँबाट फर्केको छ। अब के यो क्यान्डलले, आजको क्यान्डलले नै हामीलाई बाई सिग्नल दियो त भन्ने कतिलाई लाग्न सक्छ, त्यो चाहिँ होइन, त्यो चाहिँ अझै पनि दिएको छैन है। अब कतिखेर दिन्छ त, कस्तो सिम्टम भयो भने दिन्छ त भन्ने कुराहरू म तपाईँहरूलाई एकदमै क्लियरली बताइदिन्छु, तपाईँहरूलाई सजिलो हुनका लागि क्लियरली बताइदिन्छु, किनभने मैले तपाईँहरूलाई जति सकेको तपाईँहरूको एनालाइसिस चाहिँ सहज होस् भन्ने कुराले बताउँदैछु। अब फर्स्टमा एकदम कन्फिडेन्सका साथ बाई गर्ने हो नि त, यो पहिलाको सपोर्टको ट्रेन्ड लाइन ब्रेक गरेको थियो नि, यसलाई ब्रेकआउट दिनु पर्यो अथवा 2650 भन्दा माथि सस्टेन हुनु पर्यो। अलिकति कन्फिडेन्सका साथ तपाईँले बाई गर्ने हो भने रिस्क अलिकति अब रिस्क फ्री भइसके पछाडि बाई गर्छु भन्ने हो भने तपाईँले यो ट्रेन्ड लाइन अथवा तपाईँले नोट डाउन गरेर राख्नुहोस्, 2650लाई ब्रेक गरेर माथितिर सस्टेन हुन्छ भने तपाईँ इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ है। अब होइन त्योभन्दा पनि अलि पहिल्यै मैले कन्फर्मेसन लिन्छु भन्ने तपाईँ सोच्नुहुन्छ भने अहिले हामी डेलीमा छौँ। अब म तपाईँहरूलाई आवरली टाइम फ्रेममा एकचोटि लग्छु। अब आवरली टाइम फ्रेममा त एटलिस्ट डेली टाइम फ्रेममा कन्फर्मेसन दिन ढिलो भए पनि आवरलीमा त अलि छिटै दिन्छ। त्यस कारणले हामी आवरली टाइम फ्रेमलाई हेरेर पनि अब यो अब हामीलाई कन्फर्म हो अथवा होइन भनेर हामीले के गर्न सक्छौँ, एनालाइसिस गर्न सक्छौँ। ल हेर्नुहोस् है, अब आवरलीमा हेर्नुहुन्छ भने पनि अहिले के भएको छ भन्दाखेरि स्टिल अझै हामी लोवर हाई र लोवर लोमै छौँ है। यसले के गरिसकेको छैन भन्दाखेरि आफ्नो क्यारेक्टर चेन्ज गरेको छैन। हेर्नुहोस् है, बुझ्नै पर्ने कुरा, जब यसले यो लाइनलाई ब्रेक गरेर एटलिस्ट पनि है, अघि मैले भनेको थिएँ नि 2653 अथवा 2650, त्यही भएर मैले अघि नै तपाईँलाई भनेको थिएँ 2650, यसलाई ब्रेक गर्छ हायर लो बनाएर। अब यसरी मार्केट माथि गएको छ होइन, यहाँ गएर अथवा यहीँबाट एउटा हायर लो बनाएर यसलाई ब्रेक गर्छ भने चाहिँ यो 2650लाई ब्रेक गरेर अगाडि बढ्छ भने चाहिँ तपाईँले आवरली टाइम फ्रेममा पनि मजाले बटम एरियामै तपाईँले मजाले बाई गर्न सक्नुहुन्छ भोलिको दिनमा। त्यो कुरा चाहिँ याद गर्नुहोला, तपाईँले यो रेन्जलाई चाहिँ हेर्नुहोला है। अब यत्तिकै डाइरेक्ट ब्रेक गरेर गयो भने पनि केही फरक परेन, तपाईँले भोलि यहीँबाट ऱ्यापिडली ब्रेक गरेर गयो भने पनि फेरि एकचोटि रिटेस्ट गर्छ अनि त्यस पछाडि माथि जान्छ होइन, हायर लो त बनाउँछ नै। यदि त्यस्तो नभइकन तपाईँ यहीँबाट एउटा सामान्य इन्ट्राडेमा केही करेक्सन दिएर अनि यसरी गएर फेरि तपाईँको ब्रेक गर्छ भने पनि तपाईँले 2650लाई चाहिँ विशेष वाच गर्नुहोला। यदि 2650 भन्दा माथितिर मार्केट सस्टेन भयो, क्लोजिङ बेसिसमा माथि गयो भने चाहिँ तपाईँ बुझ्नुहोस् कि अब सर्ट टर्म ट्रेडको लागि हामी किन्नका लागि रेडी छौँ भनेर तपाईँहरूले बुझ्नुहोला। यति सजिलो भाषामा तपाईँहरूलाई यो कुराहरू मैले प्रस्तुत गरेको छु है। त्यस कारणले गर्दा त्यो कुरा चाहिँ नोट डाउन गर्नुहोला। र अझैसम्म पनि हामी सर्ट टर्म ट्रेडको लागि नयाँ स्टक किन्नको लागि चाहिँ नेप्सेमा बाई कन्फर्मेसन भएको छैन। यदि अघि मैले भने जस्तो भयो भने चाहिँ तपाईँहरू के गर्न सक्नुहुन्छ, इन्ट्री गर्न सक्नुहुन्छ। र अर्को कुरा मैले फेरि पनि दोहोऱ्याउन के चाहन्छु भन्दा यो जोन भनेको तपाईँले अलिकति रिस्क लिन्छु, अब ठिक छ यतिको रिस्क स्टक मार्केटमा लिनुपर्छ भन्ने चाहनुहुन्छ भने यो रेन्ज भनेको किन्ने जोन हो। यति कुरा चाहिँ तपाईँहरू याद गर्नुहोला, किन्ने जोन हो। मैले हिजो पनि भनेको थिएँ, आज पनि भनेको छु, र पहिला मैले 1800 हुँदा पनि भनेको थिएँ, 2200मा पनि भनेको थिएँ। यो जोनमा पनि म तपाईँहरूलाई के भन्छु भन्दा यो जोन भनेको केही न केही तपाईँहरूले किन्ने जोन हो है। अब थोरै तलमाथि भयो भने पनि त्यसलाई चाहिँ अब त सानो रिस्क त लिनै पऱ्यो होइन। अब 100% भन्ने मार्केटमा स्योर एन्ड सर्टेन भन्ने त केही पनि हुँदैन यहाँ होइन। त्यस कारण थोरै थोरै तपाईँले रिस्क लिनुहुन्छ भने यतिको रिस्क तपाईँले लिँदा बेटर नै हुन्छ, राम्रै हुन्छ है त। अब त्यस पछाडि सेक्टरको एनालाइसिस गरौँ। आज राम्रो बढेको सेक्टरमा हेर्नुहुन्छ भने आजको कुन बढ्यो त भन्दाखेरि लाइफ इन्सुरेन्स है, अलि धेरै बढेको सेक्टर चाहिँ लाइफ इन्सुरेन्स। यसको बारेमा सरसर्ती बताउँछु अनि त्यस पछाडि तपाईहरुको कमेन्टको पनि रिप्लाई गर्छु है। हिजो जो जोजना साथीहरूले कमेन्ट गर्नुभएको छ तपाईहरुको सबैको कमेन्टको रिप्लाई गर्छु। भिडियो अन्तिमसम्म तपाईहरु रहनुहोला, तपाईको पनि केही कमेन्ट छ भने कमेन्ट गर्नुहोला। अब लाइफ इन्सुरेन्स सेक्टरमा पनि हेर्नुहुन्छ भने ठ्याक्कै यो रेन्जमा चाहिँ सपोर्ट लिएर यहाँभन्दा माथि नै गएर क्लोजिङ दिएको छ लाइफ इन्सुरेन्स सेक्टरले। एउटा फेरि पनि लगभग यसले पहिलाकै रेन्जमा आएर सपोर्ट लिएर त्यहाँबाट फर्किने प्रयास गरेको छ। यो एकदमै स्ट्रङली सपोर्ट एरिया हो, डिमान्ड जोन हो। त्यस कारणले गर्दा लाइफ इन्सुरेन्स सेक्टरलाई तपाईँले मजाले वाच गर्न सक्नुहुन्छ। तपाईँसँग छ भने पनि स्टकहरू तपाईँले होल्ड गर्न सक्नुहुन्छ लाइफ इन्सुरेन्सलाई। अब भोलिको दिनमा यदि यो रेन्जलाई है, एटलिस्ट यो रेन्जलाई चाहिँ ब्रेक गरेर माथि जान्छ भने अहिले कतिमा छ, 12,954को रेन्जमा छ। 13,300 भन्दा माथिको जोनतिर यो लाइनलाई ब्रेक गरेर यदि फर्दर माथि जान्छ भने हामी फेरि पनि लाइफ इन्सुरेन्स सेक्टरमा सर्ट टर्म ट्रेडको लागि पनि हामी इन्ट्री गर्न सक्छौँ। अब त्यस पछाडि फेरि यसमा अर्को र्यालीको चाहिँ हामी आशा राख्न सक्छौँ है। अनि त्यस पछाडि अदर हेरौँ। मैले अस्तिको भिडियोमा पनि बताएको थिएँ यी दुईटा सेक्टरहरूमा पोटेन्सियल हुनसक्छ भनेर। अदर सेक्टरले पनि एउटा राम्रो खालको पुल ब्याक दिएको छ। यसले लगभग यो करेक्सन लेभल पुरा गरेर अहिले 2315को रेन्जमा सपोर्ट लिएर फर्किएको छ र एउटा बुलिस क्यान्डल पनि बनाएको छ हैन। अब तत्कालको रेजिस्टेन्स एरिया भनेको यसले 2440लाई एउटा केही रेजिस्टेन्स लिन सक्छ, त्यसलाई पनि ब्रेक गरेर माथि जान्छ भने अदर सेक्टरमा राम्रै सेन्टिमेन्ट देखिएको छ। विशेष गरेर अदर सेक्टरमा अहिले हेर्ने हो भने एचआरएल, एनआरआइसी यिनीहरूमा चाहिँ अलिकति मोमेन्टम चाहिँ देखिराखेको छ। तपाईँले पनि हेर्न सक्नुहुन्छ, कतिको रिस्क लिन चाहनुहुन्छ, स्टप लस राखेर तपाईँले आफ्नो ट्रेडिङ सेटअप चाहिँ बनाउन सक्नुहुन्छ। त्यस कारणले यो सेक्टर पनि राम्रो देखिएको छ। र अर्को फाइनेन्स त भइ नै हाल्यो। फाइनेन्सले आज सुरुबाटै अलिकति पर्फर्मेन्स राम्रो गर्न खोजिराखेको थियो हैन। अब घट्दा पनि ऱ्यापिडली घट्ने र बढ्दा पनि राम्रो बढ्ने सेक्टरको रूपमा चाहिँ फाइनेन्स लिन सक्नुहुन्छ। अहिले चारवटा क्यान्डलले यो रेन्जमा अहिले 2470लाई चाहिँ बटम लगाइराखेको छ हैन। यो एरियालाई चाहिँ एकदम स्ट्रङली सपोर्टको रूपमा चाहिँ काम गरेको छ। अब तपाईँले फाइनेन्समा रिइन्ट्री गर्न चाहनुहुन्छ भने तपाईँले हेर्नै पर्ने भनेको लगभग अब चाहिँ 2570 भन्दा माथि सस्टेन हुन्छ भने चाहिँ तपाईँहरूले फाइनेन्समा पनि नयाँ इन्ट्री चाहिँ गर्न सक्नुहुन्छ। अब अहिले चाहिँ एभरेज आउटको साइडबाट हेर्न सक्नुहुन्छ भने अब त्यो रेन्जमा 2570 भन्दा माथि गयो भने तपाईँले नयाँ इन्ट्री पनि गर्न सक्नुहुन्छ फाइनेन्स सेक्टरमा है त। अब म बिस्तारै तपाईँहरूको स्टकको बारेमा एनालाइसिस गर्छु, तपाईँहरूले गर्नुभएको कमेन्टको रिप्लाई म दिने प्रयास गर्नेछु है साथीहरू। र तपाईँहरूको पनि केही कमेन्ट छ भने कमेन्ट गर्नुहोला, भिडियोलाई एउटा लाइक गर्नुहोला, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर दैनिक हाम्रो अपडेटमा तपाईँहरू समावेश हुनको लागि सब्सक्राइब गरेर हामीसँग जोडिनु होला है।
यसो काम छ, एकैछिन बस्नु त।
ल, त्यसकारण एकजना साथीले लेख्नुभएको छ, दिनेश घिमिरेजीले भन्नुभएको छ 25% लस भइसक्यो सर, होल्ड गर्ने कि के गर्ने भन्नुभएको छ। अहिलेलाई होल्ड गर्दै राम्रो हुन्छ है। तपाईँहरूले अहिले मैले हिजो पनि भनेको थिएँ, तपाईँहरूले यो रेन्जमा भनेको तपाईँहरूले होल्डै गर्दा राम्रो हुन्छ है। सञ्जय बानियाजीले गुरु 2800 हुँदा बाई गरेको 2500 आयो, बुल सकिएर बेरिस हो र भन्नुभएको छ। होइन, यो होइन, बुलभित्रकै करेक्सन हो। कहिलेकाहीँ बुलभित्रमा साइडवेज प्याटर्न पनि बस्छ होइन, त्यस कारणले हामी त्यो डराउनु पर्दैन है। अर्को रमलाल श्रेष्ठजीले सिएलआई बाईको लागि भन्नुभएको छ। सिएलआई हेरौँ है। अब सिएलआई हेर्नुहुन्छ भने सिएलआई पनि अहिले निकै बटममा आएको छ, 500को रेन्जमा छ अहिले सिएलआई। तपाईँले यो रेन्जमा बाई एकुमुलेसन गर्नुहुन्छ भने यो रेन्ज राम्रै छ है। सिटिजन लाइफ इन्सुरेन्स अब अहिलेको यो जोन भनेको एकदमै लोएस्ट जोनमा छ, तपाईँले अलिअलि बाई एकुमुलेसन गर्नुहुन्छ भने यो जोन ठिकै हुनसक्छ, त्यस्तो धेरै रिस्क छैन है। होल्ड गर्दा र सपोर्ट भन्दा भन्दै 2200 नै आउँछ कि के हो भन्नुभएको छ। आउँदैन साथीहरू, त्यति धेरै पेनिक हुनु पर्दैन है। आलोकजीले लेख्नुभएको छ एनएबिबिसीको राइट सेयर आउमीवाला न्युज सही हो कि के हो गलत र अहिले बाई गर्दा कस्तो होला भन्नुभएको छ। एनएबिबिसी है, एनएबिबिसी है। अब एनएबिबिसी पनि अहिले निकै डाउन ट्रेन्डमा चलेको छ अहिले तत्काललाई है। अहिले सप्लाई देखिराखेको छ। अहिले तपाईँले पनि के गर्नुहुन्छ भन्दाखेरि तपाईँले हेर्नु त कस्तो राम्रोसँग अगाडि बढिराखेको थियो, ग्रिनका ग्रिन बनेर अगाडि गरेको थियो, बढेको थियो। अहिले चाहिँ यसमा सप्लाई देखिएको छ भनेपछि तपाईँसँग पनि प्रफिट छ भने अहिले तत्काललाई प्रफिट बुकको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ है। तपाईँहरूले सेल गर्न पनि जान्नुपर्छ साथीहरू, प्रफिट बुकको साइडबाट चाहिँ अहिले तत्काललाई हेर्नुहोला, नयाँ किन्नलाई चाहिँ वेट गर्नुहोला। सुरेशजीले हाथोइ भन्नुभएको छ है, हाथोइ भन्नुभएको छ, एकचोटि हाथोइलाई पनि हेरौँ है। अब हाथोइमा पनि एउटा डाउनफल, ठुलै डाउनफल आयो। डाउनफल पछाडि अहिले केही रिकभरी गरेको छ आज यसले हाथोइले, अहिले 1252को रेन्जमा चाहिँ हाथोइ छ। अब तत्कालको सेलिङ टार्गेट भनेको लगभग 1300लाई चाहिँ फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ तपाईँले हाथोइमा हेर्न सक्नुहुन्छ है। अर्को साथीले एचडिएल भन्नुभएको छ, एकचोटि एचडिएललाई पनि हेरौँ है। एचडिएल, अब एचडिएलमा पनि अहिले बटम लगाइरहेको छ होइन, लगभग 1199मा छ, लगभग 1200को जोनतिर छ होइन। अब नयाँ किन्नलाई थप्नको लागि यो राम्रो जोन हो होइन। अब सर्ट टर्मको लागि भन्दा पनि मिड टर्म लङ टर्मको लागि हेर्नुहुन्छ भने एचडिएल राम्रै हुन्छ है। होल्ड भन्दा भन्दै बजार झरेको झरै छ सर, अब के गर्ने होला भन्नुभएको छ। आत्तिनु भएन पुन पलपलीजी, रेगुलर उहाँले म्यासेज गर्नुहुन्छ। तपाईँहरूलाई यस्तै कन्फिडेन्स बढोस् भनेर मैले रेगुलर तपाईँहरूलाई अपडेटहरू प्रस्तुत गरेको छु, त्यस कारणले तपाईँहरूले धैर्यता गर्नुपऱ्यो। आज मार्केटले देखाइसकेको छ, धैर्यता भइसके पछाडि के हुन्छ भन्ने कुराहरू तपाईँहरूले धैर्यता लिनुपऱ्यो है। बाबुराम कुमालजीले लेख्नुभएको छ आइएलआई भन्नुभएको छ है, आइएलआई। अब आइएलआईमा पनि अहिले के छ त भन्दाखेरि डाउनवार्डमै छ होइन, डाउनवार्डमा भएर अहिले सपोर्टबाट केही फर्किने प्रयास चाहिँ गर्यो। लगभग 400 अहिले 56को रेन्जमा छ, लगभग 450को रेन्जबाट चाहिँ स्ट्रङली सपोर्ट थियो, त्यो सपोर्टबाट फर्किएको छ भनेपछि यो जोनमा अलिअलि तपाईँहरूले बाईको लागि चाहिँ हेर्न सक्नुहुन्छ, एभरेजिङको लागि हेर्न सक्नुहुन्छ है। साजल पनेरुजीले नमस्कार सर भन्नुभएको छ, उहाँले रेगुलर मेसेजहरू गर्नुहुन्छ। एनएलआइसिएलको फुल एनालाइसिस भन्नुभएको छ, एनएलआइसिएल है। अब एनएलआइसिएलमा पनि हेर्नुहुन्छ भने अहिले के छ त भन्दा 627को रेन्जमा छ होइन। यसमा पनि अहिले डाउनवार्ड आएर सपोर्टबाट फर्किएको छ भनेपछि अहिलेसम्म तपाईँ स्टिल होल्डमै हुनुहुन्छ भने अब तपाईँले हेर्नै पर्ने जोन भनेको अब पहिलो selling target, short term selling target भनेको त 650लाई हेर्नु पर्यो होइन। अब त्यहाँबाट पनि माथितिर हेर्नुहुन्छ भने अर्को टार्गेट भनेको लगभग तपाईँले 700सम्मको 700सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। अहिलेलाई तपाईँ होल्डिङमा हुनुहुन्छ होला, होल्ड नै गर्दा बेटर हुन्छ है। दिलीप लामाजीले गुरु दर्शन एनआरआइसी होल्ड कि सेल भन्नुभएको छ। एनआरआइसी त होल्ड हो नि साथी, मैले हिजो अस्ति पनि तपाईँहरूलाई बताइरहेको छु। एनआरआइसीमा राम्रै सेन्टिमेन्ट छ, आज पनि लगभग 2%ले बढेको छ। अब राम्रो सेन्टिमेन्ट छ एनआरआइसीमा, तपाईँले लगभग 1350सम्मको टार्गेट चाहिँ सर्ट टर्मको लागि पनि एनआरआइसीमा राख्न सक्नुहुन्छ। एकदम बुलिस मोमेन्टममा, स्ट्रङली बुलिस मोमेन्टममा एनआरआइसी देखिएको छ है। राजेन्द्र चौधरीजीले आरएनएलआई भन्नुभएको छ है, आरएनएलआई। अब आरएनएलआईमा पनि हेर्नुहुन्छ भने के देखियो त भन्दा आरएनएलआई पनि सपोर्ट एरियामा S1को रेन्जमा छ। आज सपोर्ट एरियाभन्दा माथि नै बसेको छ, 535 भन्दा माथि नै बसेको छ। यसमा पनि एउटा पोजिटिभ माहौल छ। अब एकदमै सर्ट टर्मको लागि हेर्ने हो भने 555देखि 60को टार्गेट राख्नुहोस् र अर्को टार्गेट भनेको लगभग 590सम्मको टार्गेट तपाईँले आरएनएलआईमा राख्न सक्नुहुन्छ है। जगेन्द्रजीले लेख्नुभएको छ पिपिएलको बारेमा डिटेल भनिदिनु भन्नुभएको छ। पिपिएल है, पिपिएल एकचोटि हेरौँ है त। पिपिएलले पनि अहिले सपोर्ट एरियाबाट चाहिँ लगभग फर्किने प्रयास गरेको छ। यो S2को एरिया भनेको एकदमै राम्रो सपोर्ट एरिया हो। अबको तपाईँको सेलिङ टार्गेट भनेको 580तिरको टार्गेट चाहिँ तपाईँले पिपिएलमा राख्न सक्नुहुन्छ है। ल, रामकृष्ण श्रेष्ठजीले एसपिसीको टार्गेट भन्नुभएको छ। एसपिसीलाई पनि एकचोटि हेरौँ है त। एसपिसी अब हिजो कमेन्ट गर्ने साथीहरूले लास्टसम्म हेर्नु पऱ्यो। एसपिसीमा चाहिँ अलिकति ठुलै सेलिङ चाहिँ देखिरहेछ साथीहरू होइन, ठुलै डाउनफल देखिरहेछ। अहिले 517को रेन्जमा छ है। त्यस कारणले एसपिसी अहिले तत्कालीन नयाँ बाइकको लागि चाहिँ नआत्तिनु होला। अब तपाईँले बढेको बेलालाई चाहिँ केही बेच्ने अवसरको रूपमा चाहिँ लिन सक्नुहुन्छ अहिले तत्कालको लागि। जस्तो अहिले 550लाई पहिलो सेलिङ टार्गेट, अनि त्यस पछाडि सेकेन्ड टार्गेट भनेको लगभग 590सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। ओके, मोहम्मदजीले लेख्नु भएको छ एमएचसिएल 640को बाई छ, के गर्ने होला भन्नुभएको छ। एमएचसिएल है।
एमएचसिएल। अब एमएचसिएल पनि अहिले डाउनवार्डमा आएर लगभग सपोर्ट 4तिर आएर त्यहाँबाट ब्रेकडाउन गर्न, त्यसलाई ब्रेकडाउन गर्न सकेन, त्यहाँबाट सपोर्ट लिएर फर्किने प्रयास चाहिँ गरेको छ। अब यसमा पनि केही बढेको बेलालाई सेल गर्ने अवसरको रूपमा चाहिँ तपाईँले लिन सक्नुहुन्छ। हुन त तपाईँले 640को बाई छ भन्नुभएको छ, अब तपाईँले बढ्दै जाँदा 550 यसको फर्स्ट सेलिङ टार्गेट हुन्छ। कि त तपाईँले यो तल्लो रेन्जमा चाहिँ केही एभरेज गर्नु पर्यो हैन, अनि पहिलो टार्गेट भनेको तपाईँले फर्स्ट सेलिङ टार्गेट भनेको 550 र त्यस पछाडिको टार्गेट भनेको बल्ल 600 सम्म राख्न सक्नुहुन्छ है। त्यो हिसाबले चाहिँ तपाईँले हेर्नुहोला। सी ब्याङ्कको सपोर्ट भन्नुभएको छ, अब सी ब्याङ्कमा पनि अब बिस्तारै सपोर्ट लिन सक्छ साथीहरू है। अब त्यस्तै अर्को साथीले एसपिआइएल भन्नुभएको छ, एसपिआइएल। अब एसपिआइएल पनि अहिले हेर्नुहुन्छ भने 816को रेन्जमा छ एसपिआइएल हैन। अब केही बुलिस हरामी प्याटर्न चाहिँ बनेको छ एसपिआइएलमा, निकै डाउन ट्रेन्डमा थियो। अब यो बढ्दै गयो भने पहिलो टार्गेट भनेको सर्ट टर्म सेलिङ टार्गेट भनेको 820 र त्यस पछाडिको टार्गेट भनेको 860लाई चाहिँ तपाईँले सेलिङ टार्गेटको रूपमा चाहिँ राख्न सक्नुहुन्छ। कुनै किसिमको एक्सन नभइकन न्युज मात्रबाट मार्केटलाई म्यासिभ झर्नेको पछि करेक्सन के के लेख्नु भएको छ, लामो म्यासेज लेख्नु भएको छ, ल तपाईँलाई पनि धन्यवाद दिनुभएको छ है। ल एचआरएल के गर्ने सर भन्नुभएको छ, एचआरएल है, एचआरएल। अब एचआरएललाई पनि यो रेन्जमा राम्रै छ, एकदमै राम्रो दैनिक रूपमा राम्रो भोल्युमहरू आइराखेको छ, ट्रेडिङ भइराखेको छ एचआरएलमा होइन। अहिले पीको लेभलमा आएर केही रेजिस्टेन्स लिएको छ, यसलाई नै ब्रेक गरेर जान्छ भने फेरि पनि एचआरएलमा हामी लगभग 1080, त्यस पछाडिको टार्गेट भनेको 1120सम्मको टार्गेट राख्न सक्छौँ। अहिलेलाई वेट गर्दा राम्रो है। एकेजेसिएल टार्गेट भन्नुभएको छ महेश अर्यालजीले, एकेजेसिएल है। अब एकेजेसिएलमा पनि हेर्नुहुन्छ भने अहिले 200 भन्दा तल गएको थियो, अहिले फेरि पुल ब्याक दिएको छ केही 200 भन्दा माथि। अब एकदमै बढेर गयो भने पहिलो टार्गेट भनेको 210 र त्यस पछाडिको टार्गेट भनेको 230लाई चाहिँ तपाईँले सेलिङ टार्गेटको रूपमा हेर्नुहोला। सर हजुरको कन्ट्याक्ट नम्बर दिन मिल्छ भने दिनु न ल भन्नुभएको छ। तपाईँहरूलाई यस्तो सोसल मिडियाको लिङ्क दिइरहेको छु, तपाईँले भिडियोमै हेर्नुहुन्न, वाट्सएपको नम्बर दिइराखेको छु तपाईँहरूलाई, फेसबुकको देखिराखेको छु, अनि तपाईँहरूले के हेर्नुहुन्छ त नि साथीहरू? वाट्सएप नम्बर दिइरहेको छु तपाईँहरूलाई, मेरो पर्सनल फेसबुक देखाइदिइरहेको छु, भिडियो हेर्नुहुन्न कि है? अनि अर्को साथीले जिएफसिएललाई के गर्ने भन्नुभएको छ, जिएफसिएल। अब जिएफसिएलमा पनि अहिले हेर्नुहुन्छ भने केही डाउनवार्डमै छ अहिले होइन। अब जिएफसिएल यहाँबाट अहिले कतिमा छ, 660मा छ। अब बढ्दै गयो भने जिएफसिएलको टार्गेट भनेको 745सम्मको तपाईँले टार्गेट राख्न सक्नुहुन्छ है। एसएपिडिबिएल हेरिदिनु सर, 1230को बाई छ भन्नुभएको छ, एसएपिडिबिएल है। अब सप्तकोशी डेभलपमेन्ट ब्याङ्कमा पनि हेर्नुहुन्छ भने लगभग यसले सपोर्टलाई ब्रेकडाउन गरेर फेरि सपोर्टसम्म 1100को एरिया यसको सपोर्ट एरिया हो, त्यसैमा आएको छ। अब यति यो 1100 भन्दा माथि नै सस्टेन हुन्छ भने चाहिँ तपाईँले वेट गर्नुहोस्, यदि त्यहाँबाट तल आयो भने चाहिँ तपाईँले केही स्टप लसको साइडबाट हेरेर अनि अर्को सपोर्ट भनेको 1000तिर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ सप्तकोशीलाई। अहिलेसम्म होल्डमा हुनुहुन्छ, आजको दिनसम्म होल्डमा हुनुहुन्छ भने स्टिल होल्डै गर्दा बेटर होला है। आइएलआई भन्नुभएको छ, मैले भनिहालेँ। चुकुल फ्रीमा चल्छ भन्नुभएको छ, त्यो मलाई थाहा भएन साथी है। एनएफएस 790को बाई छ, के गर्ने होला भन्नुभएको छ, एनएफएस है, एनएफएस ओके। त्यस पछाडि तपाईँहरूको पनि अरू साथीहरूको कमेन्ट्सहरू छ भने तपाईँहरूले कमेन्ट्स गर्न चाहिँ नछुटाउनु होला साथीहरू, भिडियोलाई लाइक पनि गर्नुहोला। मैले मेरो क्लास अनि ग्रुपको लागि डिटेल एनालाइसिसको लागि तपाईँहरूलाई मेरो पर्सनल फेसबुक पनि तपाईँलाई दिएको छु, तपाईँहरूलाई वाट्सएप नम्बर दिएको छु, तपाईँहरूले त्यहाँ चाहिँ म्यासेज गरेर जोडिन सक्नुहुन्छ है। अब एनएफएसमा पनि मैले बारम्बार भन्दै आएको कुरा के हो भने बढेको बेलालाई केही बेच्ने अवसरको रूपमा लिनु होला के साथीहरू है। अहिले तत्कालै त्यस्तो ट्रेन्ड चाहिँ देखिया छैन। अब यो बढेर जान्छ भने चाहिँ लगभग 775सम्म पुग्छ भने तपाईँले त्यसलाई चाहिँ एउटा बेच्ने अवसरको रूपमा चाहिँ एनएफएसमा लिन सक्नुहुन्छ है।
पिएफएल बाई टार्गेट एनसेल पनि भन्नुभएको छ। पिएफएल, अब तपाईँले पिएफएल बाई नै गर्ने हो भने त बाई गर्नलाई त अहिले तल्लो रेन्जमै छ होइन। अब यति बेला गरे अलिकति रिस्क लिएर बाई गर्ने हो भने अब त्यस पछाडि सेल टार्गेट भनेको 500, 500सम्मको टार्गेट चाहिँ पिएफएलमा तपाईँले राख्न सक्नुहुन्छ है साथीहरू। हुर्जा 261को बाई छ, के गर्ने होला भन्नुभएको छ। हुर्जा है, आरजेए हुर्जा। अब हुर्जा पनि तपाईँको 261को बाई छ भनेपछि अहिले 230तिर छ, अलिअलि एभरेज आउट गर्नु पऱ्यो कि साथीहरू। तपाईँहरू जे छ त्यसैलाई होल्ड गरेर त्यसभन्दा माथि गएपछि प्रफिट गएर बेच्छु भन्नुभन्दा तपाईँले तल्लो रेन्जमा आउँदा केही न केही एभरेजिङ गर्नुभयो भने छिटो प्रफिट हुन्छ तपाईँहरूलाई होइन। अब जस्तै यसको फर्स्ट सेलिङ टार्गेटै 260 हो, अब तपाईँको 260 त कस्टिङ छ भनेपछि तपाईँले अहिले तल किन्नुभयो थप्नुभयो भने त तपाईँको लागत प्राइस कम हुन्छ, अनि त्यस कारणले तपाईँलाई नाफा हुनसक्छ है। ल, अविरल राजजीले डोल्टी 808को बाई छ भन्नुभएको छ। डोल्टी है, डोल्टी हेरौँ है साथीहरू। अब डोल्टीमा पनि तपाईँको 808को बाई छ भनेपछि त अब माथिल्लो रेन्जमा किन्नु भएको छ, अहिले 670-80को जोनमा छ होइन। अब तपाईँले माथितिर हुँदाखेरि चाहिँ माथिबाट घट्न लागे पछाडि तपाईँले एक्जिटको साइडबाट हेर्नु पर्थ्यो, स्टपलसको साइडबाट हेर्नु पर्थ्यो। तपाईँहरू त्यही भएर त तपाईँहरू आउनुहोस्, क्लास जोइन गर्नुहोस् भन्नको कारण नै त्यही हो। तपाईँहरूलाई धेरैलाई के थाहा छैन भने स्टपलस कहाँनिर गर्ने, कहाँबाट चाहिँ कतिसम्म रिस्क लिने, टेक्निकल रूपमा कुन चाहिँ जोनमा बाई गर्ने, कुन चाहिँ जोनमा सेल गर्ने भन्ने कुरा तपाईँले सिक्नुपर्छ साथीहरू है। यो मेरो रिक्वेस्ट भयो, चाहे मसँग सिक्नुहोस् चाहे अरू कोहीसँग सिक्नुहोस्, एक्सपर्टसँग सिक्नुहोस्, तर तपाईँहरूले यो मार्केटमा राम्रो गर्ने हो भने पक्कै पनि तपाईँहरूले सिक्न चाहिँ जरुरत छ है। तपाईँहरूले सिक्न चाहिँ जरुरत छ। अब अर्को साथीले भन्नुभएको छ आरएसडिसी भन्नुभएको छ है। आरएसडिसी है, आरएसडिसी। कहिलेकाहीँ यो चार्टहरू खोल्नलाई चाहिँ अलिकति टाइम पनि लाग्छ कि है। र तपाईँहरूले पनि अरू साथीहरूको पनि कुनै कमेन्ट्सहरू छ भने फटाफट आफूले कमेन्ट चाहिँ गर्न नबिर्सनु होला। तपाईँहरूको कमेन्टको रिप्लाई म भोलिको भिडियोमा चाहिँ गर्नेछु है साथीहरू। र त्यस कारणले गर्दा तपाईँहरूले अहिलेसम्म हामीलाई फलो गर्नुभएको छैन, सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब पनि गर्न नबिर्सनु होला। धन्यवाद।